वचन, उहाँको सत्यतालाई यसरी बाँडचुँड गर्दै हामी उहाँको राज्यमा अगाडि बढिरहेका छौँ। मैले जसै अघि पनि भने, यहाँ हामी यसरी परमेश्वरको वचनको निम्ति भेला भएका छौँ। यो चाहिँ अत्यन्तै ठुलो र असल कुरा हो है। अनि प्रभुको राज्यमा उहाँको महिमाको निम्ति यसरी हामी भेला हुनु यो अत्यन्तै असल र मनोहर छ है। अब हामी विलम्ब नगरिकन उहाँको परमेश्वरको वचनलाई, परमेश्वरको वचनको निम्ति हामी अगाडि बढ्नेछौँ। यहाँहरू सबैजनाले योएलको पुस्तकलाई खोल्न सक्नुहुन्छ। योएल 2 अध्यायको 25 पदलाई यहाँहरू सबैजनाले खोल्नुहोस्। योएल 2 अध्यायको 25 पदलाई आज हामी विचार गर्नेछौँ। योएल 2 अध्यायको 25 पद समुदायको निम्ति म यो पदलाई हामी सबैको निम्ति पाठ गर्नेछु। म टिभीएस बाइबल चलाउँदैछु, यसकारण तपाईँहरूको संस्करणबाट, हाम्रो संस्करणबाट यो केही भिन्दै हुन सक्दछ शब्दहरूमा। यद्यपि यसका शब्दहरू र यसका भावहरू त्यही नै हुन्। हामी एउटै परमेश्वरको प्रेरणाबाट प्राप्त भएको पुस्तकलाई पाठ गरिरहेका छौँ। योएल 2 अध्यायको 25 पद यसरी भन्दछ, अनि जुन वर्षहरू बगाले सलह, बच्चा सलह, उजाड्ने सलह, काट्ने सलह, अर्थात् मैले तिमीहरूको बीचमा पठाएको मेरो ठुलो सेनाले खाइदिएको थियो, ती वर्षहरूको भर्ना म तिमीहरूलाई गरिदिनेछु। फेरि पाठ गर्न चाहन्छु, छोटो छ यस कारणले गर्दा। योएल 2:24 यसरी भन्दछ, अनि जुन वर्षहरू बगाले सलह, बच्चा सलह, उजाड्ने सलह र काट्ने सलहले, अर्थात् मैले तिमीहरूको बीचमा पठाएको मेरो ठुलो सेनाले खाइदिएको थियो, ती वर्षहरूको भर्ना म तिमीहरूलाई भरिदिनेछु। आउनुहोस्, फेरि छोटो प्रार्थना पनि गरौँ। हामी गरिसकेका छौँ, फेरि पनि गर्न सकिन्छ। जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, किनभने तपाईँले हामीलाई हाम्रा मार्गहरूको निर्देशन हुनको निम्ति भनेर शास्त्र दिनुभएको छ। प्रतिदिन हाम्रो निम्ति हिँड्नको निम्ति हाम्रा बाटोहरूमा ज्योति हुन् भनेर प्रभु तपाईँले हामीलाई तपाईँको सत्य र जीवित वचन दिनुभएको छ। प्रभुजी, यो समुदायको बीचमा, तपाईँका जन र तपाईँका मानिसहरूको बीचमा यो सत्य वचनलाई पाठ गरिएको छ। प्रभु तपाईँ परमेश्वरले आफ्ना जनहरूसँग बातचित गर्नुहोस् प्रभुजी। विशेष गरी यो अवसरको निम्ति धन्यवाद, जहाँ तपाईँको सत्य वचनलाई हामीले पुनः एकपटक अनि प्रभु हेर्न गइरहेका छौँ, विचार गर्न गइरहेका छौँ। अनि फेरि प्रभु तपाईँ परमेश्वरको राज्यमा एक कदम अगाडि बढाउँदै तपाईँको सत्यता र तपाईँका गुणहरूलाई बुझ्नको निम्ति तपाईँले हामीलाई यो अवसर दिनुभयो र यसको निम्ति म तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद प्रभुजी, जति पनि जवान मित्रहरू यस ठाउँमा हुनुहुँदछ, अनि प्रभु हामी प्रत्येक प्राणीलाई प्रभु तपाईँ परमेश्वरको सत्य र शाश्वत वचनमा तपाईँमा आधारित भएर जिउन र प्रभु तपाईँले हामीलाई बुझ्न तपाईँले मद्दत गर्नुहोस् भनी हामी तपाईँसँग प्रार्थना गर्दछौँ। पवित्र आत्मा तपाईँ हाम्रा सहायक हुनुहुँदछ, यस कारणले गर्दाखेरि हामी तपाईँसँग प्रार्थना गरिरहेका छौँ। आफ्नो दासलाई सम्झनुहोस् प्रभु, तपाईँको महिमाको निम्ति उभिएको दासलाई तपाईँले प्रयोग गर्नुहोस् प्रभुजी। म केवल एउटा मानिस र माध्यम मात्रै हुँ प्रभुजी, र केवल एउटा दास मात्रै हुँ। यस कारणले गर्दाखेरि सबै महिमा, सबै आदर र सबै प्रशंसा चाहिँ केवल तपाईँ परमेश्वरलाई मात्रै हुन सकेको होस् प्रभु। जसै हामीले भर्खरै भजन गाइरहेका थियौँ, सबै आदर सबै महिमा केवल तपाईँलाई मात्रै हामी चढाउँदछौँ प्रभुजी। र यस समय, यस घडी, यी सम्पूर्ण कुराहरूको महिमा, आदर र श्रेय केवल तपाईँलाई नै हामी चढाउँदछौँ। हामी केवल माध्यम मात्रै हौँ प्रभु। आफ्नो सेवाको निम्ति र महिमाको निम्ति आफ्नो दासलाई प्रयोग गर्नुहोस् र परिचालन गर्नुहोस्। धन्यवाद छ, आशिष गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। मानिसको आत्माले आफ्नो जीवनमा बोक्ने सबैभन्दा गरुङ्गो बोझ भनेको हाम्रो जीवनमा पछुतो हो। लामो समयको मनोवैज्ञानिकको अध्ययनले पत्ता लगाए अनुसार मानव जीवनको सबैभन्दा दुःखद पछुतो भनेको उसको जीवनमा उसले खेर फालेको समयको हुन्छ। अनि वर्षहरू बित्दै जाँदा, हाम्रा जवानीका दिनहरू सकिँदै जाँदा एउटा मन्द आवाजले हाम्रो कानमा समयको अन्तरालमा फुसफुसाउन थाल्छ, काश मैले यसो गरेको भए, काश मैले त्यसो गरेको भए, हैन, मैले चाहे आँट गरेको भए, मेरो स्वास्थ्यमा मैले ध्यान दिएको भए, मेरा समयहरू मैले सेवकाईमा बिताएको भए, हैन, मैले व्यर्थैमा आफ्ना जवानी, आफ्ना समयहरूलाई खर्च गरेँ।
अनि योएलको पुस्तकमा यी अगमवक्ताले चाहिँ इजरायलले आफ्नो पाप र लापरवाहीको कारण उनीहरूले वर्षौंको बाली चाहिँ सलहको फौजले सिद्ध्याएको अवस्थालाई चाहिँ त्यहाँ उनले चित्रण गरिरहेका छन्। जसै मैले यो पदलाई तपाईँहरूको बीचमा पाठ गरेँ, योएल अगमवक्ताले उनीहरू त्यहाँ इजरायलीहरू चाहिँ निर्वासनमा पुगेका थिए, उनीहरू फर्केर आउँछन्, उनीहरू निराश छन्। अनि त्यहाँ अनि उनीहरूका समयहरू चाहिँ ती बालीहरू चाहिँ उनीहरूका ती आशिषहरू चाहिँ यो सलहको फौजले सिद्ध्याएको जस्तै गरी अवस्थाहरूलाई चाहिँ यिनले यहाँ चित्रण गरेर प्रस्तुत गरिरहेको हामी देख्न सक्दछौँ। होसियारीपूर्वक हामीले यो कुरालाई थाहा गर्नुपर्दछ। प्रस्थानको पुस्तकमा हामी घटनालाई विचार गर्दछौँ भने मिश्र देशमा कसरी शाब्दिक रूपले अथवा लिटरली त्यहाँनिर चाहिँ मिश्रीहरूलाई चाहिँ सलहको विपत्तिले मिश्रीहरूलाई चाहिँ आक्रमण गरेको थियो, प्रभाव पारेको थियो, हामी त्यो कुरालाई देख्न सक्दछौँ। तर यहाँ इजरायलीहरूलाई त्यसै प्रकारले शाब्दिक रूपमा वास्तविक रूपमा त्यो सलहहरूले आक्रमण यस समय गरिरहेको थिएन। तर इजरायलीहरूको अनाज्ञाकारिताको परिणामलाई एउटा रूपकात्मक तरिकाले, एउटा सिम्बोलिक वेमा अथवा प्रतीकात्मक सन्देशलाई प्रयोग गरेर यस सलहको चित्रणलाई यहाँ प्रस्तुत गरेको हामी देख्न सक्दछौँ। यो उनीहरूको केवल भौतिकी र आर्थिकी नोक्सानी मात्रै नभएर उनीहरूको समयको, उनीहरूको जीवनको अथवा उनीहरूको जीवनको त्यो आशिषलाई चाहिँ यसले अङ्कित गरिरहेको छ। गहिरो सत्यतालाई म तपाईँहरूको बीचमा यहाँ बताउन चाहन्छु। यो पदमा चार प्रकारका सलहहरूलाई उल्लेख गरिएको अघि हामीले पढ्यौँ। अनि यी सलहहरूले हाम्रो जीवनका भिन्न भिन्दै पक्षलाई भिन्न भिन्दै तरिकाले समातेर आक्रमण गर्दछ। अनि जब सलहले आक्रमण गर्दछ, यसको स्वभावलाई हामीले विचार गर्दछौँ भने सम्पूर्ण रूपले सिद्ध्याउने अथवा स्वत्तर पार्ने गरी, केही बाँकी नरहने गरी सिद्ध्याउनु चाहिँ यिनको अथवा यो सलहहरूको विशेषता हुने गर्दछ। हामीले हाम्रा गएका समयहरूमा, हाम्रा जीवनकालमा होइन, सलहहरूले चाहिँ सबै बाली नालीहरू खाएको भनेर पनि गएका केही समयहरूमा भारतका कतिवटा प्रान्तहरूमा त्यसो भएका घटनाहरूलाई हामीले सुनिरहेका थियौँ, बुझिरहेका थियौँ। अनि विश्वासी जीवनमा धेरै पटक हाम्रा समयहरू यसै प्रकारले बितिरहेका हुन्छन्। प्रिय मित्रहरू, दिन, हप्ता, महिना, वर्ष बित्छ, केही भएको जस्तो लाग्दैन अनि जहीँको तहीँ हामीलाई भइरहेको जस्तो महसुस हुन सक्दछ। इजरायलीहरूको निम्ति पनि त्यो परिस्थितिहरू त्यस्तै थिए। उनीहरू निर्वासनपछि फर्किएको 70 वर्षपछिको त्यो समय चाहिँ उनीहरूको समय चाहिँ खेर गएको उनीहरूले महसुस गरिरहेका थिए। उनीहरूका आत्मिकी ऊर्जा र समयहरू चाहिँ उनीहरू चाहिँ आत्मिकी रूपले चाहिँ उनीहरू सुस्त भइरहेका थिए। अनि आजको दिनमा पनि विश्वासी जीवनमा हाम्रा समयहरू सलहले खाएका जस्तै हाम्रा आँखै अगाडि हाम्रा समयहरू बितेर हराइरहेका हुन्छन्। अनि हामीले भन्ने गर्दछौँ कतिपटकलाई कतिजना व्यक्तिहरूलाई होइन, जो बाबुआमा भइसक्नु भएको हुँदछ, उहाँहरूलाई मेरा समयहरू खेर गए भन्ने जस्तो महसुस भएको हुन सक्दछ। हामी जवान हुँदै गर्दा हुँदै होइन, अहिले हामीसँग बल छ, ताकत छ, हामीलाई यस्तो नलाग्न सक्दछ, तर समय अमूल्य छ, पछि हामीलाई यस्तो महसुस हुन सक्ने अवस्थाहरू हुँदछन्। उपदेशकको पुस्तकलाई पनि हामीले हेर्दछौँ भनेदेखि हामीले विचार गर्न सक्दछौँ, काश मैले मेरा समयहरूलाई होइन, मैले जवानीहरूलाई परमेश्वरको सेवामा बिताएको भएदेखि। सलहहरूले हाम्रो जीवनमा विविध कारणले सक्रिय हुँदछन् है, विशेष गरी अनाज्ञाकारिताको कारणले गर्दा है, अनि हाम्रो जीवनमा हुने भविष्यको चिन्ता र डरको कारणले गर्दाखेरि के हुने होला, करियरमा मैले के गर्छु होला, भविष्यमा के गरी खान्छु होला होइन, इन्फ्लेसन रेट यति धेरै छ, कसरी गरी खान्छु होला, धेरै चिन्ताहरू हामीलाई हुने गर्दछन् होइन। परिस्थितिहरूसँग हामीले गरेको सम्झौताको कारणले गर्दाखेरि, त्यसै गरी संसारको रमझम र त्यसमा भुलिने अलमलपनाको कारणले गर्दाखेरि है, सलहको आक्रमणले निम्त्याउने परिणामहरू भौतिक र आत्मिक दुवै प्रकारका हुँदछन्। दुवै तर्फमा हाम्रो जीवनमा यसले प्रभाव पारेर देखाउँदछ। विशेष गरी भावनात्मक र आत्मिक रूपले यसले धेरै प्रभावहरू पार्दै गर्दछ। सर्वप्रथम यो सलहहरूले हाम्रो जीवनको आनन्दलाई र शान्तिलाई खान थाल्दछ। त्यसपछि यसले हाम्रो बाहिरी जीवनलाई प्रभाव पार्न थाल्दछ, हाम्रो स्वास्थ्य, हाम्रो जागिर, हाम्रो पेसा होइन, त्यसपछि हाम्रो पढाइ होइन, त्यसपछि हामी भित्रको उत्साह, ऊर्जालाई अनि भविष्यको आशालाई यसले सकाउन खोज्दछ। अनि अन्त्यमा यसले हाम्रो आत्मिक जगको जरालाई आक्रमण गरेर हामीलाई पूर्ण रूपले फलहीन अथवा निष्क्रिय अथवा पराजित यसले बनाउन खोज्दछ।
अनि मैले जसै अघि तपाईँहरूलाई भने, मिश्र देशमा शाब्दिक रूपले आक्रमण गरे जस्तो गरी यी इजरायलीहरूलाई गरिरहेका थिएनन्। यो आक्रमणहरू त्यस प्रकारले भइरहेका थिएनन्, यद्यपि यसले उनीहरूको आत्मामा प्रभाव पारिरहेको थियो। अनि मैले जसै अघि भने, सलहले पूर्ण रूपले सिद्ध्याउने किसिमले काम गरिरहेको हुँदछ। पूर्ण रूपले सिद्ध्याउनु चाहिँ यसको विशेषता हुँदछ। अनि हाम्रो जीवनमा नैराश्यताका कुराहरू, चिन्ता र डरका कुराहरूलाई प्रयोग गरेर दियाबलसले तपाईँ अनि हामीलाई आत्मामा पतन गराउन चाहन्छ। यो कुरालाई, यो सत्यतालाई हामीले जान्नु पर्दछ। अर्को एउटा तितो सत्यतालाई पनि म तपाईँहरूको बीचमा स्मरण गराउन चाहन्छु। प्रभुको इच्छा र उपस्थिति बिनाको भौतिक आशिष व्यर्थ छ र त्यसमा शान्ति र आनन्द भेट्टाउन सकिँदैन। अनि प्रभुको वचनले हामीलाई यसरी चुनौती दिँदछ है। यसै कारणले गर्दाखेरि है, संसारै हात पारेर पनि तिमीले आफ्नो प्राणलाई गुमायो भनेदेखि तिमीलाई के लाभ छ र? हामी धेरै पटक हाम्रा समयहरूमा, हाम्रा परिस्थितिहरूमा हामी भौतारिरहेका हुन्छौँ। हामी आनन्द सुख विलासको खोजीमा, हामी धन सम्पत्ति कमाउनको निम्ति गइरहेका हुन्छौँ, हिँडिरहेका हुँदछौँ। यदि परमेश्वरको उपस्थिति बिना हामी हाम्रो जीवनमा यसो गर्दछौँ भनेदेखि वचनले हामीलाई प्रश्न गर्दछ, संसारै हात पारेर पनि तिमीले आफ्नो प्राण गुमायो भनेदेखि तिमीलाई के लाभ छ र? ख्रिस्टबाट प्राप्त हुने शान्ति संसारको कुनै पनि भौतिक सुविधा र सुखबाट, सन्तुष्टिबाट त्यो तृप्ति तपाईँ अनि हामीले प्राप्त गर्न सक्दैनौँ। यो सत्यतालाई तपाईँहरूले बुझ्नुहोस्। अनि बुझ्नुभएका मानिसहरूले मित्रहरूलाई यो कुरालाई दिने शान्ति हामीले अरू थोकबाट प्राप्त गर्न सक्दैनौँ। अनि जसलाई ख्रिस्टको प्रेमको त्यो मोह लाग्छ, लत लाग्छ, उसले त्यो कहिले पनि छोड्न सक्दैन। प्रिय मित्रहरू, म तपाईँहरूलाई भन्न चाहन्छु यस बिहानी यस ठाउँबाट परमेश्वरको प्रेमलाई नजिकबाट चाखेर हेर्नुहोस्। आजको वचनबाट हाम्रो निम्ति उत्साह छ। यो पद परमेश्वरले फिर्ता गरिदिनुहुने ती आशिषहरू र गुमाएका ती समयहरूको प्रतिज्ञाको विषयमा हो, जसलाई आज हामीले चर्चा गर्न लागिरहेका छौँ। परमेश्वर सम्पूर्ण समयको मालिक हुनुहुन्छ। मानिसको समय र टाइमलाइनलाई हामीले विचार गर्दछौँ भनेदेखि मानिसको समय चाहिँ सेकेन्ड, मिनटमा, घन्टामा निर्धारण भएर अगाडि बढ्दछ। तर परमेश्वर समयको सिमानाभन्दा माथि हुनुहुन्छ है। उहाँले समय, परिस्थिति र अवसरलाई नियन्त्रण गर्न सक्नुहुन्छ, उहाँले चलाउन सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ आफ्ना मानिसहरूको निम्ति। समयलाई परमेश्वरले आफैले आकार दिनुहुन्छ। सम्झना गर्नुहोस्, शास्त्रमा एकजना राजा थिए जसको नाम हिजकिया थियो। अनि उनी निर्धारित समयभन्दा 15 वर्ष ज्यादा बाँचे परमेश्वरको इच्छामा है। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ यही नै छ, मानिसको लागि बितेको समय कहिले फर्किँदैन, तर सृष्टिकर्ताको लागि समय एउटा यस्तो माध्यम हो जसलाई उहाँले आफ्नो अनुग्रहले निर्धारित गर्न सक्नुहुन्छ, आफ्नो अनुग्रहद्वारा आफ्ना मानिसहरूको निम्ति प्रयोग गर्न सक्नुहुन्छ। जब हामी खेर गएका समयहरूको पछुतोमा डुब्छौँ, हामी नाओमी जस्तै हुन्छौँ। नाओमीले के भने, मलाई नाओमी नभन, मलाई मारा भन। नाओमीको अर्थ आनन्दित, माराको अर्थ तितो। उनको जीवन, उनले बिताएका ती समयहरू उसको जीवनमा तितो भइरहेका थिए नि। उनी भन्छन्, मलाई नाओमी होइन, मलाई मारा भन। याद राख्नुहोस् प्रिय मित्रहरू, हाम्रो तितोपन परमेश्वरको पुनर्स्थापनाको योजनाको अन्त होइन। परमेश्वरले हामीलाई हाम्रा समयहरूमा हाम्रो जीवनको तितोपनाको बाहिरबाट पनि परमेश्वरले नै हामीलाई पुनर्स्थापित गर्न सक्नुहुँदछ। परिस्थिति चाहे जस्तो सुकै हुन्, परमेश्वरले तिनलाई बदली गर्न सक्नुहुन्छ। तपाईँ अनि हाम्रो भलाइको निम्ति परमेश्वरले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। शास्त्रले हामीलाई रोमी 8:28 पदमा यसरी भनेको हामी स्मरण गर्न सक्दछौँ, परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ उत्पन्न गर्दछ। त्यसै गरी यर्मिया 29:11 पदलाई हामी हेर्दछौँ भनेदेखि हाम्रा निम्ति बनाइएका योजनाहरू हामीलाई उत्तम भविष्य र आशा दिनको निम्ति हो, ती खराबीका निम्ति होइनन्। परमेश्वरले तपाईँ नि हाम्रो निम्ति निर्धारण गर्नुभएका समयहरू हामीलाई आशिष दिनको निम्ति हुन्, हैन। परमेश्वरले हामीलाई हाम्रा वर्षहरू, हाम्रा बितेका समयहरू, हैन, लिटरली हामीलाई फिर्ता गर्न सक्नुहुन्न होला सायद, मेबी, हैन। हामीलाई टाइम ट्राभल गराएर 2016मा लगेर उहाँले हामीलाई आजभन्दा 10 वर्ष पछाडि लगेर उहाँले हामीलाई छोड्न सक्नुहुन्न होला सायद। तर सत्यता र यथार्थता आजको वचनको थिम यही नै हो। तर गुमेका वर्षहरूको वृद्धि र आशिष उहाँले तपाईँ अनि हामीलाई फिर्ता दिन सक्नुहुन्छ है। उहाँले 10 वर्षमा हुनुपर्ने ती वृद्धि गुमेका समयहरूलाई उहाँले एकै वर्षमा तपाईँलाई फिर्ता दिन सक्नुहुन्छ।
प्रिय मित्रहरू, है, याद रहोस्, मैले आफैले यी कुराहरू कल्पना गरेर तपाईँहरूलाई सुनाइरहेको छुइनँ, भनिरहेको छुइनँ है। यो परमेश्वरले 70 वर्षको कैदबाट फर्किसकेपछि निराश इजरायलीहरूलाई गर्नुभएको प्रतिज्ञा थियो। आजको वचनमा फेरि पढ्न चाहन्छु। अनि जुन वर्षहरू बगाले सलह, बच्चा सलह, उजाड्ने सलह, काट्ने सलहले अर्थात् मैले तिमीहरूको बीचमा पठाएको मेरो ठुलो सेनाले खाइदिएका थियो, ती वर्षहरू भर्ना म तिमीहरूलाई भरिदिनेछु। आमेन। परमेश्वर समयभन्दा माथि हुनुभएकोले उहाँ हाम्रो विगतको समयले बाँधिनु भएको छैन है। यदि हामीले हाम्रो आज उहाँलाई सुम्प्यौँ भनेदेखि उहाँले हाम्रो अहिलेको समयलाई यति फलदायक बनाउनु हुनेछ कि ती खेर गएका वर्षहरू सबै आशिषहरू र समयहरू जोडेर उहाँले हाम्रो हिसाबमा ती सबै वर्षहरू र आशिषहरू थपिदिनुहुनेछ है। परमेश्वरले यसो गर्न सक्नुहुन्छ भनेर के जवान मित्रहरू हामी विश्वास गर्छौँ? यो उहाँको वचनको प्रतिज्ञा हो। ती वर्षहरूको भर्ना म तिमीलाई गरिदिनेछु। अनि जुन समयहरू हामीले व्यर्थतामा गुमायौँ, परमेश्वरले हामीलाई गर्नुहुने अनुशासनमा हामीले गुमायौँ, उहाँले वर्तमानमा ती समयहरूको पूर्ण भर्ना गरिदिन सक्नुहुनेछ। जसै दोस्रो पत्रुस 3 अध्यायको 8 पदमा एउटा गजबको पद छ, तपाईँहरू कतिजनालाई यो स्मरण पनि छ होला। प्रभुका निम्ति एक दिन 1000 वर्ष जस्तै र 1000 वर्ष एक दिन जस्तै हुन्छ। यसबाट हामी प्रमाणित हुन सक्दछौँ, यसबाट हामी निर्धक्क हुन सक्दछौँ। जुन परमेश्वरलाई तपाईँ अनि हामीले विश्वास गरेका छौँ, उहाँलाई तपाईँ अनि हामीले जिरहेको समयको मापदण्डले कुनै पनि प्रभाव पार्दैन। उहाँ हामीले जिरहेको त्यो समयले बाँधिनु भएको छैन। प्रभुका निम्ति एक दिन 1000 वर्ष जस्तो हो। के नि कल्पना गर्न सक्नुहुन्छ तपाईँहरू? एक दिन 1000 वर्ष जस्तो अनि 1000 वर्ष एक दिन जस्तो हुनेछ। याद रहोस्, परमेश्वर मानिसको समय दायराभन्दा माथि हुनुहुन्छ। यसकारण हामीसँग कति समय बाँकी छ भन्ने कुराले परमेश्वरलाई फरक पार्दैन। मृत्युको मुखैबाट येशू ख्रीष्टले त्यो कलवरी क्रुसमा त्यो चोरलाई त्यति नै खेर त्यति नै घडीमा उहाँले उद्धार गर्नुभयो, मुक्ति दिनुभयो। त्यो समयलाई हामीले विचार गर्न सक्दछौँ, होइन? जीवनभरिका उसका सबै समयहरूलाई उसले खेर फाले अनि अन्तमा त्यो एउटा क्षणमा जहाँ उसको सास जानै आँटेको थियो, अनि येशू ख्रीष्टले उसलाई भन्नुहुन्छ, आज नै तिमी मसँग स्वर्गलोकमा मेरो साथमा हुनेछौ। समयको प्रभावलाई विचार गर्नुहोस्। परमेश्वरको निम्ति समय र हाम्रो समयको बन्धनमा परमेश्वरले यसलाई कुनै पनि किसिमको प्रभाव पार्दैन। यो सत्यतालाई हामीले बुझ्नु पर्दछ। यसकारण गएका समयमा हामीले खेर फालेका आशिषहरू जोडेर परमेश्वरले हामीलाई दिन सक्नुहुन्छ है। ती वर्षहरूको भरणा म तिमीलाई गरिदिनेछु। अनि यी सलहहरू के हुन् जसले हाम्रा समयहरू खाँदछन् है? यी सलहहरू हाम्रो जीवनमा परमेश्वरको बोलावटलाई टार्दाखेरि खेर गएका समयहरू हुन्। प्रिय मित्रहरू, एउटा शास्त्रमा भएको जलवन्त बलियो उदाहरण म तपाईँहरूलाई देखाउन चाहन्छु। योनाको घटना यहाँहरू सबैजनालाई थाहा होला। यो अत्यन्तै उत्साहजनक घटना छ हाम्रो निम्ति। हामी यसबाट धेरै वचनहरूको उद्धरण गर्न सक्दछौँ। हामी यही सिरिजमा मैले मेरो मण्डलीमा वचन प्रचार गर्दैछु अनि हामी जान्न सक्दछौँ योनाले त्यहाँ त्यस ठाउँमा परमेश्वरले उसलाई निनावेमा जानको निम्ति भनी बोलाउनुहुन्छ, तर उनी जान्छन् कता? जान्छन् टार्सिसतिर। अन्तमा उनी निनावे नपुगिकन सुख छैन, तर बीचमा के कति घटनाहरू भयो हामी देख्न सक्दछौँ, हामी विचार गर्न सक्दछौँ। उनी ठुलो माछाको पेटभित्र 3 दिन 3 रातसम्म रहनु पर्यो। उनी ठुलो त्यो आँधी हुरीले बगाएको त्यो जहाजको आँधी हुरीको बीचमा उनले समयहरू बिताउनु पर्यो। उनी ठुलो कष्टमा छन्, उनी मृत्युको मुखैमा पुग्छन्। योना 4 अध्यायको दोस्रो अध्यायलाई हामीले विचार गर्दछौँ भनेदेखि त्यहाँ उनले बताउँदछन्, आफ्ना अनुभवहरू उनले भन्दछन्, मृत्युका छालहरू मेरा माथिहरूबाट माथि भएर गए। उनी मृत्युको मुखैसम्म पुगिरहेका छन्। याद गर्नुहोस्, हैन, सुरुमै उसले मानिदिएका भएदेखि त्यो अनुशासनमा उसले त्यो समय बिताउनु आवश्यक थिएन, उसका ती समयहरू खेर जाने थिएनन् है। हामीले विचार गर्नुपर्दछ परमेश्वरको बोलावटलाई टार्दाखेरि खेर गएका ती समयहरू। उहाँ बिना तपाईँ अनि हामी संसारमा भौतारिने र ठोक्किने भन्दा हामीसँग अरू केही उपाय छैन। विशेष गरी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूको निम्ति, क्रिस्चियन जवान भाइ बहिनीहरूको निम्ति मण्डलीमा हामी आउँदछौँ अनि संसारमा हामी हुँदछौँ, हामीले भिन्नतालाई हेर्न सक्दछौँ। संसारका मानिसहरूको निम्ति छुट छ। तपाईँ अनि हामी परमेश्वरलाई पाएर पनि उहाँले हामीलाई यति प्रेम गर्नुहुन्छ। प्रिय मित्रहरू, हाम्रो चारै हात खुट्टा उहाँले काटेर फाल्नु पर्यो, हामी मृत्युको मुखैमा पुग्नु पर्यो भने पनि उहाँले हामीलाई बचाउन चाहनुहुन्छ। अनि किन हामी समय खेर फाल्न चाहन्छौँ? परमेश्वरको बोलावटलाई हामी किन टार्न चाहन्छौँ? परमेश्वरको बोलावटलाई टार्दाखेरि खेर गएका हाम्रा समयहरू, हाम्रा सलहहरूले खाएका ती समयहरू। यूहन्ना 15 अध्यायको 5 हामीलाई प्रष्ट र सफासँग यसरी भन्दछ, किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। हाम्रो मेहनत, परिश्रम र दुःख र आशिष सलहले खाइदिन्छ। प्रिय मित्रहरू, विशेष गरी क्रिस्चियन दाजुभाइ र दिदीबहिनीहरूको निम्ति हामीले प्रभुको प्रेमलाई चाखेर पनि हामी संसारतर्फ फर्कन चाहन्छौँ भने हाम्रा समयहरू खेर जानेछन्। अर्को कुरालाई पनि, कारणलाई पनि हामी विचार गर्नेछौँ, त्यो हो डर र चिन्ता। भविष्यको डरले गर्दाखेरि वर्तमानमा केही गर्न नसकेर बिताएका ती समयहरू र खेर गएका वर्षहरू। कतिपटक तपाईँले नयाँ काम गर्नको निम्ति योजना बनाउनु भयो, हामीहरू प्रत्येकले सबैले कति योजनाहरू बनाउनु भयो हैन, तर त्यसलाई असफलताको डरले गर्दाखेरि कहिले पनि इनिसिएट गर्नु भएन, सुरु गर्नु भएन है। कसैले यसरी भने, यदि तपाईँले सुरुवात गर्नुभयो भने तपाईँले फेला पार्न सक्नुहुनेछ, फेला पार्ने सम्भावना रहनेछ, तर यदि तपाईँले सुरु नै गर्नु भएन भने निश्चित छ कि तपाईँले केही पनि फेला पार्नुहुने छैन। कति सत्य छ यो कुरामा है। हामी योजनाहरू बनाउँछौँ तर हामी डर र चिन्तामा हामी फेल हुन्छौँ भन्ने कुराले हामीले सुरु नै गरिरहेका हुँदैनौँ। कतिवटा बिजनेसहरू स्टार्टै भएका छैनन्, माइन्डमा मात्रै छन् सधैँभरि। किन होइन? किनभने हामी डराउँछौँ। ती हामीले योजना बनाउँदै गरेका समयहरू खेर गएका समयहरू हुन्। डर र चिन्ताले मानिसलाई सुस्त बनाउँछ, कायल बनाउँछ, प्यारालाइज भनौँ अझ है। तपाईँले त्यो एक सिक्काको तोडाको दृष्टान्तलाई विचार गर्नुभएको छ, जहाँ उनले गएर लुकायो अनि आफ्ना मालिक फर्किँदाखेरि उसले के भन्छन्, डरको कारणले गर्दाखेरि मैले यो सिक्का लुकाएँ है। उसले त्यसलाई वृद्धि गरेनन् तर लुकाएर राख्यो। किन? डरको कारणले गर्दाखेरि। प्रिय मित्रहरू, मैले अघि भने, याद गर्नुहोस्, म फेरि भन्न चाहन्छु, यदि तपाईँले सुरुवात गर्नुभयो भने तपाईँले फेला पार्न सक्नुहुनेछ, गन्तव्य भेटाउन सक्न सम्भावना रहन्छ, तर तपाईँले सुरु नै गर्नु भएन भनेदेखि यो निश्चित छ कि तपाईँले केही पनि फेला पार्नुहुने छैन। यसमा सत्यता छ। अर्को कारणलाई हामी विचार गरौँ, यो संसारको मोह हो। मोआब देश अथवा संसार, नाओमीले बिताएका ती 10 वर्षहरू, खेर फालेका ती 10 वर्षहरूलाई हामीले विचार गरौँ, जहाँ उसले आफ्नो श्रीमानलाई र आफ्ना छोराहरूलाई गुमाए। प्रिय मित्रहरू, यो सत्यतालाई थाहा गर्नुहोस्। दिनरात हामीले घोटिएर पनि संसारमा मेहनत गर्नुभयो भने तपाईँले सफलता कमाउन सक्नुहोला हैन, तर तपाईँले बिर्सिएर, परमेश्वरलाई बिर्सिएर गर्नुभएको परिश्रम र मेहनत व्यर्थ छ। यो सत्यतालाई बुझ्नुहोस्। बालुवामा पानी हाले जस्तै मात्रै यो हुन्छ है, प्वाल परेको गोजी हामीले भरिरहेको जस्तो मात्रै यो हुन्छ। जे कुरा परमेश्वरले हामीलाई अघिबाटै दिनुभएको छ त्यही कुरा प्राप्त गर्नको निम्ति हामी मेहनत गरिरहेका हुन्छौँ, परिश्रम गरिरहेका हुन्छौँ। अनि यो गर्नु कति मूर्खता छ है। धेरै मानिसहरूले के सोच्छन् भने प्रशस्त धन सम्पत्ति कमाएपछि म आनन्दित हुनेछु। के परमेश्वरले विश्वासद्वारा अघि नै हामीलाई आनन्दित हुनको निम्ति बोलावट दिनुभएको होइन र? प्रिय मित्रहरू, यो सत्यतालाई विचार गरौँ। जुन कुरा अघिबाटै परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको छ, शान्ति र आनन्द। परमेश्वरको वचनले हामीलाई यसरी भन्दछ, म तिमीहरूलाई शान्ति दिनेछु, संसारले दिने।